हेलो साथीहरू, नमस्ते। आज म धेरै दिनपछि आएको छु। मैले भिडियो बनाउन छोडेदेखि आजसम्म आकाश जमिनको फरक भइसकेको छ। त्यो राजनीतिक परिस्थिति लगायत सम्पूर्ण कुराहरू चेन्ज भएको छ। यहाँहरू सबै त्यसबारे अपडेट हुनु नै हुन्छ। र म मेरो काम विशेषले अलिकति यो परिस्थिति आउनुभन्दा अगाडिदेखि नै तपाईहरुलाई नि भनिराखेको थिएँ, केही भ्याइराखेको छैन मेरो कामले गर्दा भनेर। र ठ्याक्क त्यो पछाडि जुन आन्दोलन भयो, आन्दोलन पछाडि घरतिर गइयो। घरतिर गएपछि अब यता फेरि काम पनि थिएन, आइराख्ने मुड पनि भएन र भर्खरै तिहार पछाडि आएर अब आजदेखि तपाईहरु सामु रेगुलर भिडियो अपडेटहरू लिएर आउने वचनसहित भिडियो रेकर्ड गर्दैछु। आशा छ तपाईहरुले फेरि पनि पहिलाको जसरी नै माया गरिदिनु हुनेछ। तपाईहरुका पनि केही प्रश्नहरू छन् भने आजको भिडियोबाट तपाईहरु कमेन्ट गरेर बताउन सक्नुहुनेछ। भोलिको भिडियोमा सम्बोधन गर्ने वचनबद्धता सहित आउनुहोस्। आजदेखि फेरि सुरु गरौँ नेप्से एनालाइज। साथीहरू, यो विषम परिस्थिति जुन तपाईहरु सबैलाई थाहा छँदैछ, जब मार्केट क्र्यास भयो, एक किसिमको क्र्यासै भयो भनौँ, त्यो जेनजी आन्दोलन पछिको अवस्था र अहिले मार्केट थामिएर फर्किसकेको छ र फेरि पनि राजनीतिक माहौल चाहिँ कस्तो हुने भन्ने कुराहरू टेन्टेटिभली तय नभइसकेको अवस्थामा लगानीकर्ता साथीहरू धेरै डराइराखेको अवस्था पनि छ। र मैले पहिला पनि भन्ने गरेको थिएँ, सधैँ भन्ने गरेको थिएँ, यो बजार हो, हरेक प्रेडिक्सन पुग्दैनन्। प्रेडिक्सन भनेको हामीले एजम्पसन गर्ने कुरा हो, त्यहाँ पुग्न नि सक्छ, नपुग्न नि सक्छ। एउटा इकोनोमिक्समा भनाइ छ जो साथीहरूले पढ्नु भएको छ, other things remaining the same भन्ने एउटा कन्डिसन हुन्छ, त्यही कन्डिसन चाहिँ यसमा पनि लागू हुन्छ हैन। सो त्यो मध्ये कुनै पनि एउटा दुईटा कुराहरूले एफेक्ट गर्ने बित्तिकै त्यो नपुग्न सक्छ। त्यस कारणले मैले तपाईहरुलाई जहिले पनि हामीसँग के हुँदा के गर्ने भन्ने प्लान चाहिँ हातमा हुनुपर्छ भन्ने कुराहरू सधैँ गरेको थिएँ र मैले सकेसम्म लङ टर्मको प्रेडिक्सन कहिले पनि गर्दिनँ, किनभने कतिखेर के हुन्छ भन्ने कुरा थाहा छैन। हाम्रो राजनीतिक माहौल त्यस्तै छ, हरेक कुरा त्यही भएको कारणले हामीले के हुँदा के गर्ने भन्ने प्लान बनाइराख्नु पर्यो र एक्जिटको प्लान पनि सँगै हुनु पर्यो भन्ने कुराहरू गरिरहेको छु। र फेरि पनि त्यही नै कुरा दोहोऱ्याउँछु, कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन, जे पनि हुनसक्छ। हामीले के भयो भने के गर्ने भन्ने प्लान चाहिँ लिनु पर्यो। अब सरसर्ती अहिले हेर्दा एकदम भोल्युम पनि बढेको छ, मार्केट पनि बढेको छ, भनेपछि मार्केट एकदम राम्रो छ। यतिखेर हामीले अब डराएर भाग्नै पर्ने अवस्था चाहिँ छैन। जति नै वर्स्ट सिनारियो भए पनि अब अल्टिमेटली यो भन्दा तल जाने सम्भावना एकदम न्यून छ। जुन अस्तिको यो लो पोइन्ट बनायो त्योभन्दा तल जाने सम्भावना एकदम न्यून छ। यदि कुनै कारणले गइहाल्यो भने पनि त्यो जसरी गएको छ त्यसै गरी भी सेपमा रिकभरी हुने चान्सेस चाहिँ बढी छ, तबसम्म जबसम्म राष्ट्र ब्याङ्कले पोलिसीहरू अब कडाइ गर्दैन। त्यसकारणले हामीले अब ध्यान दिनुपर्ने कुरा चाहिँ यदि कुनै पनि दिनबाट चाहिँ राष्ट्र ब्याङ्कले पोलिसीहरू कडाइ गर्न थाल्यो भने त्यसपछि चाहिँ अनि हामीले बिस्तारै एक्जिटको प्लान बनाउनुपर्छ, होइन भने नर्मल केसमा अब फेरि पनि तलै जान्छ कि भनेर चाहिँ डराइ चाहिँ हाल्नु पर्दैन। सो अब यो बेला चाहिँ हामी एकदम किन्ने बेलामा छौँ, सबै साथीहरूले डराउनु पर्दैन। यहाँबाट अलिकति रेसिस्टेन्टको जोन भनेको हामीसँग 2721देखि 2692को बिचमा चाहिँ एउटा रेसिस्टेन्ट जोन छ। यहाँबाट केही करेक्सन आउन सक्छ, अलिकति तल आयो भने तल आउँदाखेरि मजाले किन्ने, होइन नआउला जस्तो लाग्छ भने तपाईँहरूले यहाँबाट पनि पार्सियल्ली, मैले तपाईँहरूलाई पहिला पनि भन्ने गरेको छु, यदि किन्दै हुनुहुन्छ भने पनि पार्सियल्ली किन्ने, बेच्दै हुनुहुन्छ भने पनि पार्सियल्ली बेच्ने, त्यो तरिकाले किनबेच गर्न सकिन्छ। र एजम्सन गरौँ, यो बेलासम्म नकिन्नु भएको साथीहरू छ भने चाहिँ अब यो एरियाबाट यदि करेक्सन आउँछ भने यो एरियाबाट करेक्सनमा लिने, होइन भने अब एउटा करेक्सन कुर्ने, अलिकति मासतिर यो नभए यो 2800 को आसपासबाट भने पनि एउटा न एउटा करेक्सन आउँछ, त्यो करेक्सनमा मात्र इन्ट्री हुने। र अहिले हेरिराख्दाखेरि नै बेस्ट देखिन्छ। जो साथीहरू यो एरियामा इन्ट्री हुनुभएको छ, यो एरियामा इन्ट्री हुनुभएको छ, राम्रो प्रफिट, ह्यान्डसम प्रफिट भएको छ भने बढेको बेलामा बिस्तारै बिस्तारै लिने सर्ट टर्ममा को लागि लिएका साथीहरूले। मार्केटको बारेमा त्यति नै भने अब सेक्टर वाइज जाने हो भने सबैभन्दा धेरै आज फाइनेन्स सेक्टर बढेको छ र फाइनेन्स सेक्टर हेर्नुहुन्छ भने अस्ति घट्दा पनि अरूभन्दा कम नै घटेको छ र यसले नयाँ लो बनाएर नयाँ लो चाहिँ बनायो तर धेरै तल चाहिँ गएन। अब यस्तो बेलामा चाहिँ नयाँ लो बनाउँदाखेरि नि धेरै तल जाने चान्सेसहरू कम छ र यो धेरै घटिसकेको सेक्टर भएर पनि अब तपाईँहरूले यो बेला चाहिँ राम्रो एकुमुलेसन गर्ने अथवा किन्नेको लागि राम्रो अवस्था हो र तपाईँहरूले यसमा इन्ट्री हुन सक्नुहुन्छ। सर्ट टर्मको लागि पनि बाइङ सिग्नल आइसकेको छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेको छ, माथि बाइङ सिग्नल दिएको छ भने भोल्युम पनि बढेको छ भनेपछि तपाईँहरूले फाइनेन्स सेक्टरका राम्रा स्टकहरू हेर्न सक्नुहुनेछ। त्यसै गरी लाइफ इन्सुरेन्सहरूमा एकदम मजाले ल हेर्नुहोस्, यति राम्रो भोल्युमसहित एग्रेसिभली माथि गइसकेको छ। जो साथीहरू छुट्नु भएको छ अब करेक्सनमा इन्ट्री हुन सक्नुहुन्छ अथवा रिस्क लिन चाहने साथीहरूले रिस्क पनि लिन सक्नुहुन्छ। यदि यहाँ कुनै पनि ठाउँबाट अब माथि जाँदाखेरि यो भन्दा भोलि या पर्सि कुनै दिन यो एरियाबाट अब करेक्सन आयो भने एकदम राम्रो, तपाईँहरूले किन्नको लागि अब यो एरियामा फेरि यो ट्रेन लाइनको आसपासमा आउँदाखेरि झ्याप्प किन्ने, माथि जाँदाखेरि हेर्ने। र अर्को लाइफ नन लाइफ दुइटै सेक्टरमा अहिले जहिले पनि तपाईँहरूले हेर्नुहुन्छ भने नन लाइफ सेक्टरलाई चाहिँ एकदम ड्यामेज गर्ला कि भन्ने मान्छेहरूले आशंका गरिराखेका छन्, तर त्यो हुने सिनेरियो चाहिँ छैन। किनभने यसले गर्दाखेरि अब बिजनेस पनि बढ्छ उनीहरूको, मान्छेहरूलाई अब इन्सुरेन्स चाहिँ गर्नुपर्ने रहेछ भन्ने चेतना खोल्छ र बिजनेस बढ्ने भएको कारणले हामीले भूकम्पमा हेऱ्यौँ भने पनि नन लाइफहरूको एकदम राम्रो बिजनेस बढेर पछि अहिलेसम्म आइपुग्दाखेरि तपाईँहरूले देख्नु भएकै छ। त्यस कारणले नडराइकन लगानी गर्ने बेला छ जस्तो लाग्छ मलाई यो बेला चाहिँ है। त्यसै गरी माइक्रो फाइनेन्समा हेर्ने हो भने माइक्रो फाइनेन्स पनि एकदम राम्रो क्लियर किन्ने टाइममै छ, तपाईँहरूले किन्न सक्नुहुन्छ। यो एरियाबाट यदि करेक्सन आउँछ भने घटेको बेलामा माइक्रो फाइनेन्सहरू पनि लिन सक्नुहुन्छ। सबै सेक्टर राम्रो छ, सबै सेक्टर किन्ने ठाउँमा छ। नन लाइफ पनि त्यस्तै छ, तपाईँले किन्ने बित्तिकै माथि नजाला, ढिलो चाँडो सबै सेक्टर एकपल्ट अब 40-50% को रिटर्न मजाले दिने ठाउँहरूमा छन्। सो तपाईँहरूले आफूले छानी छानी मन परेको राम्रो स्टकहरू लिन सक्नुहुन्छ। यो पनि तल लो लगाएर नै फर्केको छ। अल्टिमेटली यहाँ हेर्नुहुन्छ भने तल लोमा आएर फर्केको छ भनेपछि अब केही समय यहाँ रह्यो भने पनि माथि नै जान्छ। यदि कुनै पनि बेला तपाईँहरूले एउटा कुरा ध्यान दिइराख्नुहोस्, सबै राजनीतिक दलहरू चुनावमा जान पोजिटिभ छन् र नेपाली पुराना दलहरूमध्ये नेपाली काङ्ग्रेसको चाहिँ अहिले केन्द्रीय समितिको बैठकमा उनीहरूको आन्तरिक लफडा चलिराखेको छ। त्यो लफडा पार गरेर जब नेपाली काङ्ग्रेसले इनिसिएसन लिन थाल्यो भने एक किसिमको पोजिटिभ माहौल बन्छ जस्तो मलाई लागिराखेको छ। त्यो माहौलले चुनाव हुने निश्चितता देखायो भने त्यसपछि तपाईँहरूले हामीले किन्न पनि पाउँदैनौँ। सो यो बेला अलिकति 2-4 रुपियाँ 5-10 रुपियाँ तल माथि परेर केही फरक पर्दैन, तर जब चुनाव हुने निर्णयहरू एकदम राम्रो माहौल बन्छ त्यो बेला चाहिँ हामीले फेरि किन्न पाइँदैन। सो यो बेला नै किनेर राख्यौँ भने अहिले नीतिहरू सबै कुराले साथ दिएको छ, माथि नै जान्छ है त मार्केट। मैले यो सेक्टर वाइज धेरै भनिनँ, अहिले त्यस्तो भन्नुपर्ने त्यस्तो केही उ छैन, सबै पोजिटिभ छन्। केही करेक्सन भइहाल्यो भने पनि भरे भोलि अलिकति तल आउने हुन्, तर त्यो घटाइमा हामीले लिनको लागि नै हेर्ने हो। अदर सेक्टर पनि त्यस्तै छ, होटल सेक्टर पनि एकदम बेस्ट जोनमै छ, तल्लो पोइन्टमा आएर माथि गएको छ। हाइड्रो पावर सेक्टर त्यस्तै छ, एग्रेसिभली बढेको छ, भोल्युमसहित बढेको छ, यो सेक्टर नि राम्रो छ, एकदम राम्रो देखिरहेछ। म्यानुफ्याक्चरिङ सेक्टर तपाईँहरूले भुल्नै नहुने सेक्टर, अलिकति ढिलो जाला के होला आफ्नो ठाउँमा छ। अब विकास हुँदाखेरि सबैभन्दा धेरै जाने भनेको सिमेन्टहरूको व्यापार हुने सम्भावना छ। सो तपाईँहरूले सिमेन्ट कम्पनीहरूलाई एकदम वाच लिस्टमा राखेर हेरिराख्नु होला। त्यसै गरी डेभलपमेन्ट सेक्टरको ब्याङ्कहरू पनि राम्रो ब्याङ्कहरू एकदम लिनुहोस्, तल्लो पोइन्टमा आएर माथि गएको छ, झरिहाले यहाँभन्दा तल अब जाँदैन, यहीँ बरु केही समय कन्सल्टेसन रहला। सो यो बेला रिस्क लिने टाइम छ। इन्भेस्टमेन्ट त्यस्तै छ, राम्रो छ, तल्लो लेभलमै छ, तपाईँहरूले लिन सक्नुहुन्छ। र साथीहरूलाई अर्को जानकारी दिइहालेँ मैले आज, नेप्से टेक्निकल वाचमा जानुहोस्। तपाईँहरू हाम्रो ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने नेप्से टेक्निकल वाचमा जानुहोस्। टेलिग्राम ग्रुप अहिले हाम्रो अब एक्टिभ भइसकेको छ। तपाईँहरूले यहाँ मोरमा क्लिक गर्नुभयो भने यो टेलिग्राम ग्रुपमा गएर जोइन हुन सक्नुहुन्छ। टेलिग्राममा जोइन हुनुहोस्। केही इन्ट्राडेमा राम्रो खालको केही समाचारहरू आयो भने अथवा तपाईँहरूलाई यो स्टक चाहिँ भन्न पाए हुन्थ्यो जस्तो लाग्यो भने मैले साथीहरूलाई पहिला पनि दिइराखेको हो, पछि साथीहरूले अरू ग्रुप बनाऊ भन्नुभएको थियो, त्यो बनाउन सकेको थिएन। अब यही सुचारू भयो, यसैलाई नै कन्टिन्यू गर्छु। साथीहरू कोही इच्छुक हुनुहुन्छ भने गएर जोइन हुन सक्नुहुन्छ, फ्री हो, कुनै पनि कस्ट छैन।
र हाम्रो च्यानल मार्फत हुने कुराहरू सबै फ्री छन्, कुनै पनि कस्ट हुने छैनन्। र अब आउने शनिबारदेखि तपाईहरुलाई वाच लिस्टको रूपमा पनि मैले केही स्टकहरू त्यस्तो बनाइदिने कोसिस गर्नेछु। सो ब्याङ्किङ इन्डेक्स पनि राम्रो तल्लो लेभलमा छ, यो लेभलमा किनेर कसैलाई घाटा हुन्न, किनेर मजाले राख्न सक्नुहुन्छ। तपाईहरुलाई प्लेज गर्नु छ भने पनि मजाले राम्रो स्टकहरू उठाएर ब्याङ्किङ सेक्टरका लिन सक्नुहुन्छ। त्यसै गरी ट्रेडिङ सेक्टर पनि अब योभन्दा तल जाँदैन, सो तल्लै लेभलमा छ भनेपछि कसैलाई लिन्छ भने बिस्तारै लिएर राख्न सक्नुहुन्छ। यति नै भने साथीहरूलाई फेरि पनि भने तपाईहरुका प्रश्नहरू छन् भने आजको भिडियोमा कमेन्ट गरेर बताउन सक्नुहुनेछ। भोलिको भिडियोमा म तपाईहरुका स्टकहरूको बारेमा पनि भनिदिनेछु। माया गरिदिनुहोस्। धन्यवाद। नमस्ते।